तपाईँले यो क्षेत्रमा लाग्दाखेरि मेडिसिन विभाग नै रोज्नुको कारण अर्थात् डाक्टरहरूको त्यो के हुन्छ भने पहिला पढ्दा अर्कै अर्कै हुन्छ र यो क्षेत्रमा कहाँनिर पुगेर चाहिँ आफूले कुन पेसामा लागेर चाहिँ डाक्टरी पेसामा लाग्ने हो भनेर त्यो चुज गर्नुपर्दा चाहिँ त्यो चाहिँ कहाँनिर कसरी हुन्छ र यो तपाईँले यो क्षेत्र नै रोज्नुको कारण चाहिँ बताइदिनुहोस्।
हजुर, हो। यो पनि राम्रो प्रश्न सोध्नुभयो। के हुन्छ भने हामी एमबिबिएस भन्छ नि, त्यो ब्याचलर भन्छ त्यसलाई।
हजुर।
ब्याचलर पढिसकेपछि हाम्रो एक वर्ष इन्टर्नसिप हुन्छ क्या।
ए हजुर।
त्यो चाहिँ हाम्रो पालोमा 2 वर्ष गर्नु पर्थ्यो।
हजुर।
इन्टर्नसिप पछि हाउस अफिसर भन्ने हुन्छ, मेडिकल अफिसर। त्यो 2 वर्ष गरेपछि मात्रै हामीले मास्टर पढ्नु पाउँथ्यो। अहिले त एक वर्षमै गर्नु पाइन्छ होइन।
हजुर।
अनि 2 वर्षको दौरानमा चाहिँ मैले मेडिकल अफिसर बिपीमै जोइन गरेँ।
हजुर।
सुरुमा बच्चा विभागमा गरेँ, बच्चा विभागमा चाहिँ 6 महिना गरेँ। त्यसपछि मैले 4 महिना एनेस्थेसियामा गरेँ। त्यसपछि लगभग 1.5 वर्ष चाहिँ मेडिसिन विभागमै एज हाउस अफिसर काम गरेँ क्या। अनि मेडिसिन विभागमा काम गर्दा गर्दा गरेँ मेडिसिनमा इन्ट्रेस्ट आउनु थाल्यो मलाई, त्यहाँको बिरामी हेरेर सरहरूबाट सिकेर होइन।
ए हजुर।
त्यसपछि त्यहाँबाट मेडिसिन पढ्छु भनेर इन्ट्रेस्ट आएको।